ओम श्री परमात्मने नमः। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। ज्ञानानन्दमयं देवं निर्मलास्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिगरमण्डलं निजगुरुं भक्त्या हृदयस्थितं येषां मङ्ग्रिसरोरुस्मरणतो नानाविधा सिद्धयः सिद्धिं यान्ति लघु पर्यान्ति विलयं प्रत्युह शैलव्रजा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आज 2077 साल जेठ 30 गते शुक्रबारको दिन आज पनि सदा जस्तै अपराह्नकालीन जातकालङ्कारको चर्चा परिचर्चाको बारेमा यो के भन्छ लकडाउनको अवस्थामा हामी लाइभबाट चाहिँ अनलाइनबाट ज्योतिषको चर्चा परिचर्चा गरिरहेका छौँ। आउनुहोस्, तयार हुनुभएकै छ, तयार हुनुहोस्। यहाँहरू आफ्नो आफ्नो ठाउँमा कापी कलम पुस्तक लिएर यो पाठ पढ्नुको लागि योगाध्यायको जातकालङ्कारको योगाध्यायको हामीले हिजोसम्म सातौँ श्लोकको व्याख्या अथवा चर्चा गऱ्यौँ, पढ्यौँ। अब आठौँ श्लोकको आज आठौँ श्लोकको मैले भन्न गइरहेको छु। यहाँहरूले आफ्नो ठाउँबाट चाहिँ तयार भएर रहनुभएको छ। प्रसङ्ग त्यही रोगकै छ, रोगकै प्रसङ्ग छ। धेरै श्लोकले रोगको बारेमा बताएको छ। यो जातकालङ्कारले अरू कुरा पनि बताएको छ, तल गएर अरू अरू कुरा पनि छन्। चन्द्रो मेषे वृषे वा कुज शनि सहित श्वेतकोष्ठी सरोगो दैत्यज्यारेन्दुमन्दास् ती भवनगतः कर्कटालिस्थिता वा अङ्गे सौख्येन हीनः परमकलुषकृत् द्रक्तकोष्ठी नरः स्यात् बागीशो भार्गवो वा यदि रिपुगृहपो मूर्तिग कुर्रखेटै। चन्द्रो मेषे वृषे वा कुज शनि सहित श्वेतकोष्ठी सरोगो दैत्यजारेन्दुमन्दास् तिमी भवनगता कर्कटादि स्थिता वा अङ्गे सौख्येन हीन परमकलुषकृत द्रक्तकोष्ठी नर स्याद् बागीशो भार्गवो वा यदि रिपुगृहपो मूर्तिग कुर्रखेटै। दृष्टचेद्वक्त्रसोफी तथा खल सहितः मीनकर्कालिभावा लूताकारा चिरं स्यात् परमगदकर कुष्ठ एवं नराणाम्। रिफस्थानस्थितचेद विबुधपतिगुरोर्गुप्तरोगी नितान्तं भूमि मार्तण्डपुत्रौ व्यभवनगतौ शत्रुगौ वा वर्णी स्यात्। दृष्टश्चेद् वक्त्रसोफी तथा खल सहिता मीनकर्कालिभावा लूताकारः स्थिरं स्यात् परमगदकरः कुष्ठ एवं नराणाम्। रिफः स्थानस्थितचेद् विबुधपतिगुरु गुप्तरोगी नितान्तं भूमि मार्तण्डपुत्रौ व्ययभवन गतौ शत्रुगौ वा अग्नि स्यात्। यसरी मूल पाठ हामी पढ्दै जान्छौँ। मूल पाठलाई हामीले राम्रोसँग छर्लङ्ग खुलाएर पढ्न सकिएन भने त्यसको अर्थ लगाउनु पनि अप्ठ्यारो हुन्छ। मूल पाठलाई चाहिँ छर्लङ्ग पद पदबाट छुट्याएर पढ्नुपर्ने हुन्छ। जसरी यो चाहिँ दुईटा श्लोक आज पढ्ने जमर्को गरिरहेको छु। दुईटा श्लोकको गरेका छौँ हामीले। यो दुईटा श्लोक चाहिँ यो पनि दुईटा श्लोक सँगसँगै सम्बन्ध छ। अघिल्लो श्लोकसँग पछिल्लो श्लोकको सम्बन्ध छ, पछिल्लो श्लोकसँग अघिल्लो श्लोकको सम्बन्ध छ। यहाँ मात्र दुईटा श्लोक देउदा हो, यो पनि धारावाहिक जसरी जान्छ। अघिल्लाबाट पछिल्लामा चाहिँ पुग्न दिन्छ, अघिल्लाले पछिल्लालाई कुरा चाहिँ पुग्न दिन्छ अथवा अघिल्ला कुरो लिएर पछिल्लो श्लोकको चाहिँ अर्थ लगाउनुपर्छ। त्यसरी मैले चाहिँ दुईटै श्लोकको मूल पाठ बताएँ। अझै एकपटक म बोल्छु, बताउँछु। चन्द्रो मेषे वृषे वा कुज शनि सहितः श्वेतकुष्ठी सरोगो दैत्यज्यारेन्दुमन्दास तिमी भवनगता कर्कटालिस्थिता वा अङ्गे सौख्येन हीन परम कलुषकृद्रक्तकोष्ठी सर नरः स्याद् वागीशो नर स्यात् वागीशो भार्गव वा यदि रिपुग्रहो मूर्तिगः कोरखेटैः। यदि जब यदि तल पुछारमा यदि जब चन्द्रो चन्द्रमा मेषे मेष राशिमा वा अथवा वृषे वृष राशिमा गएर बसेका हुन्, त्यसमा चन्द्रमा मेष वा वृषमा हुन्, त्यसपछि त्यसमा कुज मङ्गल र शनि सहित भनेको शनिले सहित भएका हुन्। मङ्गलले मात्रै सहित भए पनि हुन त हुन्छ, अझ शनि दुइटै कुज मङ्गल र शनि शनिले सहित भए दुइटै सहित भयो भने अझ कडा हुन्छ। हुन त मङ्गलले सहित भए भयो, शनिले सहित भए भयो, एउटाले मात्रै सहित भए पनि हुन्छ। हुन त अलिकति त जोग लाग्यो नै। चन्द्रमासित पाप ग्रह, मङ्गल बस्दा पनि राम्रो होइन, शनि बस्दा पनि पाप राम्रो होइन। त्यस्तै यहाँ पनि दुइटै गएर बस्यो भनेदेखि अझ कडा भयो। चन्द्रमा मेष राशिमा अथवा वृष राशिमा बसेर शनि र मङ्गलले सहित भएसमा सेवत कोष्ठी यहाँ प्रसङ्ग कोष्ठी रोगको चाहिँ प्रसङ्ग 2-3 दिन पहिलेबाट सुरु भएको छ। त्यस कारणले कुष्ठरोग हुन्छ भनेर यहाँ पनि भनियो। सेवत कोष्ठी यो कुष्ठरोगको प्रसङ्ग आइरहेको छ, हिजोदेखि नै आएको छ, अस्तिबाट होइन, हिजोबाट आएको छ। हिजो पनि कुष्ठरोगको बारेमा अलिकति प्रसङ्ग आयो, आज पनि त्यो चाहिँ केही बाँकी रहेको छ। सेतो कोष्ठी अब शरीरमा सेतो दाग भएको, सेतो चिन्ह भएको, सेता घाउ भएका, सेतो देखिने, कालो त्यति नदेखिने त्यस्तो रोग निस्कन्छ। दुबीलाई प्रसङ्ग चाहिँ जोडिन्छ, तर दुबीभन्दा छुट्टै हुनसक्छ। यो धुपी भन्ने छुट्टै हुन्छ, दुबी भन्ने छुट्टै हुन्छ। फेरि धुपी भनेको शरीरमा कता कता छिक्का छिक्का कहिलेकाहीँ त्यो चाहिँ आउने जाने पनि गर्छ। दुबी भनेको सर्लक्कै सेतो, शरीरमा चाहिँ पुरै छाला सेतो हुन्छ, त्यसलाई चाहिँ दुबी भन्ने चलन छ। तर यो चाहिँ सेतो कोष्ठी पनि त्यस्तै त्यस्तै आकार प्रकारको हुन्छ। सेतो कोष्ठीमा घाउ हुन सक्छन्, त्यहाँभित्र किराहरू हुन सक्छन्। सेतो कोष्ठी सरोग, सेतो कोष्ठीले सरोग रोगले सहित भएको हुन्छ। सेतो कोष्ठी नाम गरेको रोगले सहित भएको हुन्छ, सरोग रोगले सहित भएको हुन्छ। यस्तै प्रकारले दैत्यज भनेको बृहस्पति, आर भनेको मङ्गल, इन्दु भनेको चन्द्रमा, मन्द भनेको शनिश्चर, यति चारवटा ग्रह तिमी भवनगता। तिमी भनेको तिमी म भनेको भन्दा पनि तिमी शब्द अर्थ जातकालङ्कारमा यस्तै यस्तै अर्थ शब्द छन्। तिमी भनेको कसलाई भन्दाखेरि माछो, समुद्रमा रहने एउटा तिमी नाम गरेको माछो हुन्थ्यो। त्यो माछो सामान्य माछो भने हुन्थ्यो नि, तिमी नामको माछोको भवन भनेको घर अथवा माछाको घर, माछाको घर भनेको माछाको आकार भएको घर मीन, मीन राशि, मीन राशिलाई तिमी माछा दुईटा डबल माछा क्रस भएर चाहिँ अघि एउटाको मन्टो अर्काको मन्टो यतापट्टि अर्काको मन्टो यतापट्टि यस्तो उल्टो उल्टो भएर बसेको चाहिँ माछाको आकार भएको मीन राशि हुन्छ। त्यही राशिमा बसेको तिमीहरूको चाहिँ मीन राशिका भवन भनेको घरमा गत गएका वा अथवा कर्कट राशिमा गएका अथवा अलि भनेको वृष राशिमा थेत रहेका यस्ता के भन्दाखेरि दैत्यज बृहस्पति आरा मङ्गल इन्दु चन्द्रमा र मन्द भनेको शनिश्चर यी चार ग्रह यसरी बस्छन् भनेदेखि अङ्गे भनेको शरीरमा सौख्य नहीन सुखले हीन भएको हुन्छ, शरीरमा सुख कहिले हुँदैन। मीनमा कर्कटमा वृक्षमा यस्ता चाहिँ यी चार ग्रह रह्यो भनेदेखि एकै ठाउँमा बसे अझ कडा हुन्छ। तैपनि चाहिँ यिनीहरू पनि फुटेर कोही चाहिँ कर्कट राशिमा बस्ने, कसै कोही चाहिँ मीनमा बस्ने, कोही चाहिँ वृश्चिकमा बस्ने भयो भने त्यो अलिकति कम हुन्छ। तर दैत्यज बृहस्पति तिमी भवनगत भनेको मीन राशिमा बस्यो भनेदेखि फेरि बृहस्पति त आफ्नो घरमा बस्दा त बलवान पो हुन्छ त। त्यस कारणले चाहिँ त्यसलाई चाहिँ भन्न मिल्दैन, बृहस्पतिलाई मात्र भन्न मिल्दैन। यो सबै ग्रह चाहिँ त्यहाँ सबै ग्रह संयोग हुनुपर्छ, सबै ग्रह संयोग हुनुपर्छ। बृहस्पति चाहिँ मीन राशिमा राम्रै हुन्थ्यो, तर शनिश्चरसित बस्दाखेरि मङ्गलसित बस्दाखेरि उसको पनि दोषित हुन्छ। यस्तै प्रकारले चाहिँ आफूले बुझ्नुपर्छ। यहाँ कर्कट राशिमा अब कर्कट राशिमा बसेको चाहिँ बृहस्पति उच्च हुन्थ्यो, तर अरू ग्रहसित बस्दाखेरि त्यो पनि लाग्ने भयो। वृश्चिक राशिमा बसेको आर भनेको मङ्गल चौगिरी हुन्थ्यो, तर यहाँ अरू ग्रहले दूषित पार्यो। शनिश्चरले पनि हुनु पर्यो, शनिश्चरले चाहिँ दोषी बनाउँछ। शनिश्चरले सबै ग्रहलाई दोषी बनाउने भएको हुनाले साथमा बस्दा पनि शनिश्चरले दोषी बनाउने, अब दृष्टि हुँदा पनि झन् दोषी नै हुन्छ। शनिश्चरको दृष्टि त महा खराब छ। मीन राशिमा बसुन् अथवा कर्कट राशिमा बसुन् अथवा वृश्चिक राशिमा बसुन्, यस्तो बा भनेर यहाँ बा भनेको छ तल गएर यस्तो राशिमा बसेको बेलामा, कुनै पनि राशिमा बसेको बेलामा यिनी ग्रहहरू चारवटा ग्रह संयुक्त भएर बस्यो भने अङ्गी भनेको शरीरमा सौख्य नहीन सुखले हिँडिरहेको हुन्छ। परम भनेको अत्यन्त नै कलुषकृत भनेको पाप गर अत्यन्त एकदम पापी हुन्छ, एकदम पापी। कलुषकृत भनेको पाप कर्म गर्ने हुन्छ, एकदम दुष्ट हुन्छ। बाहिर राम्रो होला, भित्र चाहिँ एकदम पाप तको हुन्छ। बाहिर राम्रो होला नहोला अलग कुरा, भित्री भागमा झन् झन् पापी हुन्छ। त्यसले त पाप बाहिरै गर्छ, भित्री भाग मात्रै होइन बाहिर पनि पाप गर्छ, भित्री भएपछि बाहिर पनि देखिन्छ। त्यसपछि रक्तकोष्ठी हुन्छ, कलुषकृत रक्तकोष्ठी हुन्छ। यहाँ रक्त छ, कलुषकृत ग्रह द गयो, रक्तमाथि रह्यो, रक्तकोष्ठी रातो कोष्ठी हुन्, रातो कोर, रातो कोर, रातो आकारको देखिने कहिले सञ्चरण हुने कोर यहीबाट बताएको थियो। कोष्ठी रोग हुन्छ, नर पुरुषलाई स्याद हुन्छ, स्याद हुन्छ। बागीसे भनेको बृहस्पति वा अथवा भार्गव भनेको शुक्र, बृहस्पति अथवा शुक्र, यी दुईटामा एउटा। यदि जब यस्तो कि बृहस्पति कि शुक्र र रिपुगृहको भनेको छैटाको मालिक शुक्रले सहित भएको बृहस्पति छैटा मालिक भए पनि भयो, बृहस्पति सहित भएको छैटा मालिक भए पनि भयो, दुईटामा एउटा कुनै पनि सहित हुनु पर्यो। शुक्र वा बृहस्पतिले सहित भएको छैटाको मालिक मूर्तिग लग्नमा रहेका हुन् र कुरखेटै भनेको पापग्रहले, अब तल्लो श्लोकमा जाँदैछु म, कुरखेटै पापग्रहले दृष्ट देखेसनामा, दृष्ट देखेसनामा, त्यो यदि दृष्ट देखेसनामा वक्त्र रोगी भनेको वक्त्र भनेको मुखलाई भन्छ, वक्त्र सोफी भनेको छ, रोगी पनि होइन, वक्त्र सोफी भनेको छ। वक्त्र भनेको मुखको, सोफी भनेको मुखमा सोफ नामको रोग हुन्छ।
वक्त्र भनेको मुखमा सोफ नामको रोग हुन्छ। यो सोफ भनेको रोग अब मैले यस्तै हुन्छ भनेर अहिले भन्न म सक्दिनँ, किनभनेदेखि वक्त्र सोफी भनेको वक्त्र मुखमा चाहिँ सोफ नामको रोग हुन्छ। सोफ नामको रोग के हो त्यो चाहिँ आयुर्वेद विभागतिर जान्छ। आयुर्वेदले चाहिँ यो रोगको लक्षण यस्तो हुन्छ भनेर आयुर्वेद पढ्नुपर्छ। सुश्रुत संहिता, चरक संहिता, निघण्टु इत्यादि पढ्नुपर्छ। त्यस कारणले त्यतापट्टि गएपछि सोफी भनेको नाम, सोफ नामको रोग के हो, त्यसको लक्षण के हो, त्यसको निदान के छ, त्यतापट्टि गएपछि चाहिँ हामीलाई थाहा हुन्छ। हामी त यहाँ नाम मात्रै बताउने हो। त्यस कारणले चाहिँ वक्त्र सोफी भनेको मुखमा सोफ सोफी कुनै त हामीले जानिएको हुन्छ, कुनै सबै जानिन्न नि त। सबै कुरा चाहिँ यो ज्योतिषशास्त्रले चाहिँ त्यहाँ कहीँ व्याख्या पनि छैन छुट्टै, कतै केही कसैले यहाँ लेखिदिएको छुट्टै पनि छैन। खालि चाहिँ मूल पढ्दाखेरि सोफी छ। त्यस्तै टिका गर्दा पनि त्यस्तै टिकै चाहिँ लेखेको हुन्छ, सोफ रोग से युक्त रहता है भन्ने चाहिँ टिकामा लेखिएको हुन्छ। मूलमा चाहिँ वक्त्र सोफी भनेर लेखिएको छ। त्यस कारणले वक्त्र भनेको मुखमा सोफी भनेको सोफ रोगले सहित भएको हुन्छ। अब बाँकी सोफ रोगको लक्षण चाहिँ हेर्न हामीले चाहिँ आयुर्वेदमा जानुपर्छ। अथ यति उपरान्त खलसहिता भनेको पापहरूले सहित भएका मीन कर्काली भावा। पहिले चाहिँ मीन कर्काली भावा भनेको माथि पनि भनिएको छ। मीन कर्कलको कुरा के भनेको छ भनेदेखि तिमी भनेको त मीन राशि भयो, कर्कट राशि भयो, अलि भनेको वृश्चिक राशि भयो, यहाँ पनि भनिएको छ। उपल्लो राशि उपल्लो चाहिँ श्लोकमा भनिएको छ। त्यस्तै प्रकारले तलतिर पनि त्यहाँ दैत्यजा आर इन्दु मन्द भनेर भनियो भने यहाँ तलतिर गएपछि के भन्नु भनेदेखि फलसहित मात्र भन्न छोड्यो, पाप ग्रहले सहित भएको मीन कर्काली भाव, मीन मीन कर्क कर्क र अलि भनेको वृश्चिक राशिको भाव भनेको चाहिँ थान, यी राशि भएको थान कुनै पनि थान होस्, मीन राशि भएको ठाउँ होस् अथवा कर्कट राशि होस् अथवा वृश्चिक राशि भएको ठाउँ कुनै पनि लगनदेखि 12औँ थानसम्म जुन ठाउँमा भए पनि भयो। त्यस्तो भएको र त्यस ठाउँमा पाप ग्रह भयो भने अरू केही होइन, यसमा कर्कट राशिमा, मीन राशिमा र वृश्चिक राशिमध्ये कुनै राशिमा पाप ग्रहले सहित भएको भयो भने पाप ग्रह त्यहाँ पाप ग्रह धेरै हुनु पर्यो, एउटा पाप ग्रहले नहुन सक्छ, किनभनेदेखि एउटा पाप ग्रह त जहाँ पनि हुनसक्छ। एउटा पाप ग्रह हुँदैमा चाहिँ अब रोगी नै हुन्छ भन्न मिल्दैन। धेरै पाप ग्रहको चाहिँ कसैले देख्ने, कसैले चाहिँ त्यहाँ सहभागी हुने, तिन चारवटा पाप ग्रहले चाहिँ त्यस्तो चाहिँ प्रभाव पार्यो भने त्यहाँ लुताकार चिरम, चिरम भनेको चाहिँ लामो समयसम्म दुःख दिनेवाला हो, दुःख दिनेवाला लामो समयसम्म रहने लुताकार, लुताको आकार भएको, परम भनेको अत्यन्त नै, गदकर भनेको रोग गर्नेवाला रोगी रोग हुन्छ। कस्तो रोग हुन्छ भन्दा कुष्ठ, कोठ, लुताको आकार भएको रोग हुन्छ। यसको अर्थ लुतो देख्दाखेरि लुतो जस्तो हुन्छ, पाकेको लुतो जस्तो। अब चाहिँ सुकेको लुतो पाकेको लुतो हुन्थ्यो पहिला पहिला, अहिले त ती लुताहरू पनि कता कता भइसके जस्तो छ, कतै कतै त देखिन्छ। त्यो पानीले पनि हुँदो रहेछ, शरीरमा चाहिँ सफाइ नभएर पनि हुँदो रहेछ रोगहरू पुरा। अहिलेका रोगहरूले रूप फेरेका छन्, पहिलाका रोग र अहिलेका रोगमा रूप फेरिएको देखिएको छ। उनीहरूले चाहिँ अर्कै रूप भएर आउँछन्, किनभनेदेखि सफा नभएको मान्छेलाई त्यस्तै खालका रोग आउँथे, सफा भएपछि अर्कै रोग आउँछ। औषधि पहिलाको औषधि र अहिले औषधिमा चाहिँ फरक छ। तर अहिले चाहिँ महामारीका रोग आइरहेका छन् भने पहिला पनि रोग त थिए, बरु बिचको समयमा चाहिँ अलिकति चाहिँ पुरानो रोग घटेका थिए, नयाँ रोग त्यति आइसकेका थिएन। अहिले यो नयाँ समयमा त नयाँ रोग चाहिँ बढी बढेका छन्। यो कुष्ठरोग, क्षयरोग अहिले कम भएको अवस्था छ। तर ग्रह चाहिँ त्यसले प्रभाव पार्छ नै, फेरि लुताकार चाहिँ केही एकतिर चाहिँ देखाएको हुन्छ, लक्षण देखाएको हुन्छ। तर ठ्याक्कै कुष्ठ।